दर्शकवृन्द नमस्कार। आज हामी नायिका वर्षा राउत र नायक सन्जोग कोइरालाको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, सन्जोग कोइराला र वर्षा राउत अबको एक वर्षभित्रमै बिहे गर्दैछन् उनीहरू। सन्जोग कोइरालाले भने अबको एक वर्षभित्रमै हामी बिहे गर्दैछौँ भनेर। वर्षाले भनिन् आफूले छोटो लुगा लाउँदा सन्जोगलाई मन नपर्ने बताइन्। भन्छन् आफूले छोटो लुगा लाउँदा सन्जोगलाई मन पर्दैन भनेर। दर्शकवृन्द, वर्षा राउत र सन्जोग कोइरालाले एकअर्कालाई माया गर्न थालेको 7 वर्ष पुगेको छ। वर्षा भन्छन् आफ्नो रिलेसनसिपमा बस्न एकदमै गाह्रो हुन्छ, त्यो कुनै सामान्य कुरा होइन। हामी बीच धेरै झैझगडा हुन्थ्यो, तैपनि हामीले कहिले गिभअप गरेनौँ। सायद त्यसैले पनि होला हामी अहिलेसम्म पनि एकअर्काको प्रेममा छौँ। अब हामी चाँडै नै बिहे गर्छौँ। सन्जोग भन्छन् रिलेसनसिप बचाउन धेरै गाह्रो हुन्छ र हामीले एकदम धेरै मेहनत गर्नुपर्छ, एकअर्कालाई बुझ्नुपर्छ भनेर भन्छन्। बिहेपछि बच्चा पाउने कि नपाउने के छ हजुरको प्लान भन्ने प्रश्नमा वर्षाले उत्तर दिइन्, भनिन् म आफै नै बच्चा छु, कहाँ अहिले त्यो प्लान गर्ने, त्यसको बारेमा अहिले हामीले सोचेको पनि छैनौँ, त्यो कुरा छाडिदिनुहोस्, त्यो कुरै नगरौँ अहिले भनेर भन्छन् वर्षा। वर्षा भन्छन् म अहिले भर्खर 24 वर्षको भएर 25मा लाग्दैछु, यसको बारेमा त हामीले सोचेका पनि छैनौँ भनेर भन्छन्। वर्षाले हाँस्दै भनिन् सन्जोग अहिले 31 वर्षको भए र म 25मा लाग्दैछु, अहिले त हाम्रो त्यसको बारे कुनै प्लानिङ नै छैन भनेर भन्छन् वर्षा। वर्षाले भनिन् म केही कुरा पनि लुकाउन सक्दिनँ, लुकाउने प्रयास त गर्छु तैपनि म केही कुरा लुकाउन सक्दैन, मुखबाट निस्कि नै हाल्छ र पछि गएर मलाई लाग्छ किन भने नभन्नुपर्ने कुरा थियो भन्ने पछि गएर मलाई रियलाइज हुन्छ भनेर भन्छन्। सन्जोगले भने वर्षाले केही लुकाउँदिनन्, उनलाई म कति सम्झाउँछु यो कुरा सिक्रेट राख, यो कुरा सरप्राइज राख, कसैलाई नभन भन्ने कुरा पनि उसले भनिदिइहाल्छ। तपाईँहरू दुईजना मध्ये सबैभन्दा बढी को रिसाउँछ भन्ने प्रश्नमा सन्जोगले उत्तर दिए भने वर्षा रिसाउँछिन्, वर्षा अलि धेरै नै रिसाउँछिन्, तर पनि म उसलाई माया दिएर फकाउँछु भनेर भन्छन् सन्जोग। वर्षा भन्छन् फर्स्ट टाइम विज्ञापन गर्दा आफूलाई एकदमै अनकम्फर्टेबल फिल भएको र अहिले त्यस्तो नहुने, एकदमै कम्फर्टेबल हुने बताइन्। दर्शकवृन्द, वर्षा राउत र सन्जोग कोइराला पहिलो पटक छक्का पन्जा 3 को टाइटल सङमा देखिँदैछन्। उनीहरू पहिलो पटक छक्का पन्जा 3 मुभीको टाइटल सङमा पहिलोपल्ट देखिँदैछन्। के उनीहरूको जोडी सुहाउला त? तपाईँलाई के लाग्छ दर्शकवृन्द? कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। धन्यवाद।